हजुरलाई समातिदिनु।
अलिकति अगाडि आउनु
कि जे भयो भने के छ बिस्कुट सिस्कुट जे भयो त्यसपछि
Thank you.
उपस्थित महानुभावहरू, मेरो हार्दिक अभिवादन। मेरो 20औं सत्याग्रह हो। हामीले शिक्षा स्वास्थ्यको क्षेत्रको सुधार, सुशासन र सामाजिक न्यायको लागि हामी लडिरहेको छौँ, सङ्घर्षरत छौँ। अब आज यो 10 बुँदे सम्झौता भयो, तर यो सम्झौता भयो, तर यो मध्येमा एउटा महत्त्वपूर्ण बुँदा जुन थियो, जसको लागि हामी पहिलेदेखि लडिराखेका हौँ, सार्वजनिक शिक्षण संस्थाहरू अथवा स्वास्थ्य संस्थानहरू अहिले के स्थिति छ भनेदेखि सबै के अरे राजनीतिज्ञहरू अथवा राजनीतिक दलका कार्यकर्ताहरू, पदाधिकारी होस् कर्मचारी होस्, सबै भर्ती केन्द्र बनेको छन् र त्यसलाई दोहन गरेर खाएर अहिले चाहिँ के छ भनेदेखि सबै सार्वजनिक शिक्षण संस्था, स्वास्थ्य संस्थाहरू धराशायी छन्। त्यो नहोस् भनेर चाहिँ हामीले यो के अरे चाहिँ पदाधिकारीहरू चयन गर्ने के अरे मापदण्ड, पदाधिकारी नियुक्ति गर्ने मापदण्ड चाहिँ के अरे बनाउनुपर्छ भन्ने पहिलेदेखि भनेको र अहिलेसम्म त्यो कानुन रूप लिएको छैन। तैपनि अब अहिले केही हदसम्म अलि अगाडि बढ्यो। तर अब के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले एक वर्ष अगाडि नै भनिसकेका थियौँ प्रधानमन्त्रीलाई, तपाईँ चाहिँ अब के अरे यो पहिलाको ऊ अनुसार स्वास्थ्य मन्त्रीहरूको चाहिँ नियुक्ति गर्ने होइन, अब प्रतिवेदनमा जे छ लम्सालजी र के अरे पराशर खरेलजीको त्यो अनुसार चाहिँ गर्नुहोस् भनेर हामीले एक वर्ष अगाडि भनेको। तर के भयो भनेदेखि जबरजस्तीसँग उहाँहरूले आफ्नो पेलेर आफ्ना कार्यकर्ता भर्ती गर्नुभयो। त्यो हाम्रो माग थियो, उहाँहरूलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ के अरे बर्खास्त गर्ने र त्यो भिसीलाई पनि कारवाही गर्ने भन्ने कुरो, त्यो बर्खास्त गर्ने भन्ने हाम्रो माग थियो। त्यो माग उहाँहरूले पुरा गर्नु भएन। त्यो एउटा महत्त्वपूर्ण माग थियो, उहाँहरूले पुरा गर्नु भएन र त्यसको लागि सङ्घर्ष जारी रहनेछ। र अर्को कुरो के भन्छ भनेदेखि यो सधैँभरि के छ भनेदेखि हामी सम्झौता गर्यो, सिग्नेचर गर्यो, अनि जुस पियो, अनि त्यसपछि के अरे फेरि पहिलाको जस्तै नसुन्ने। त्यसपछि हामी गइराखेका हुन्छौँ, हामी फलोअपमा गइराख्छौँ, तर सरकारले सुन्दैन। एउटा मात्रै होइन, सबै सरकारहरू, हामी पहिलादेखि सरकारहरू नै त्यही हुन्छ भने उहाँहरूले सुन्ने भनेको बेग्लै कुरो हो। बिचौलिया, दलाल, मफियाहरूको कुरा मात्रै सुन्नुहुन्छ उहाँहरूले, सर्वसाधारण जनताको सुन्नुहुन्न र हाम्रो पनि सुन्नुहुन्न। हामी त सर्वसाधारण, म त पनि सर्वसाधारण जनता नै हो। तर यसपालि मैले भने फेरि पनि भन्दैछु, यसपालि भन्दैछु फेरि, यदि यो चाहिँ के अरे जुन समय अवधिमा भनेको छ, अब 7 दिनभित्रमा यो चाहिँ के अरे चाहिँ परिपत्र गर्ने, अनि त्यसपछि चाहिँ निर्देशन दिने हो भने युनिभर्सिटीलाई भनेको छ है, अनि त्यसपछि त्यही अनुसार चाहिँ के अरे धेरै चाहिँ एउटा के अरे टाइमलाइन दिएको छ। यदि त्यो अनुसार भएन, पहिला त्यही 7 दिनको कुरा गरौँ, यदि भएन भनेदेखि म फेरि बस्छु, हेर्नुहोस् म फेरि बस्छु।
र यसमा चाहिँ जसले वार्ताको क्रममा वार्ता टोलीका गोविन्द केसीका वार्ता टोलीका पक्षका साथीहरू र नेपाल सरकारका मेरा टिमका साथीहरू लगायत सम्पूर्ण आम मिडियादेखि लिएर सम्पूर्ण जो मानिसले सहयोग गर्नुभयो त्यसको लागि सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर डाक्टर केसीलाई नेपाल सरकारको तर्फबाट समेत हाम्रो कार्यमा सहयोग पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यति भन्दै डाक्टर साहबले हाम्रा विभिन्न समस्याहरूबीच पनि केही कुराहरूमा सरकारका समस्या पनि बुझेर एउटा सहमतिमा पुग्नलाई सहयोग पुर्याइदिनु भएकोमा डाक्टर केसीप्रति हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद। का सबै विषय कार्यान्वयन गर्नका लागि लेखिएका पनि कार्यान्वयन हुन्छ।